ओके, सो अब हिस्टिडिनको स्ट्रक्चरमा पनि के छ भने हेटेरोसाइक्लिक पनि भन्छौँ। CH2 र यो एनएच ग्रुप चाहिँ हामीले यहाँ चाहिँ NH2 यता पनि देखिरहेछौँ होइन। NH2 group भएको भएर हामीले चाहिँ यसलाई के पनि भन्छौँ भने बेसिक एमिनो एसिड पनि भन्ने गर्छौँ। र अथवा कहीँ कुनै कुनै बुकमा चाहिँ हेटेरोसाइक्लिक भनेर पनि आएको हुन्छ। यसरी चाहिँ all those which contains NH2 group in their side chain, they are called as basic amino acid। र यो स्ट्रक्चरहरू चाहिँ तपाईँहरूले जसरी पनि सम्झिनु पर्यो। र अब यसलाई चाहिँ हामीले चाहिँ हेटेरोसाइक्लिक अथवा यो एजो ग्रुपलाई चाहिँ इमिडाजोल ग्रुप पनि भन्छौँ हिस्टिडिनको, होइन? इमिडाजोल ग्रुप पनि भनेर चाहिँ राखिएको हुन्छ, इमिडाजोल ग्रुप अथवा यो चाहिँ बेसिक एमिनो एसिड भएको हिस्टिडिन भनेर त्यो प्र्याक्टिस गर्नुहोला। त्यस पछाडि बेसिक एसिडिक भयो, होइन? एसिडिक बेसिक। अब हाम्रो एउटा
मिडाजोल कि के भन्नुभयो?
हजुर?
मिडाजोल कि के भन्नुहुन्थ्यो नि?
इमिडाजोल ग्रुप भन्ने त्यो ग्रुपलाई चाहिँ इमिडाजोल ग्रुप पनि भनिन्छ। हिस्टिडिनको जुन ग्रुप देखिएछ नि हाम्रो हेटेरोसाइक्लिक ग्रुप, त्यसलाई चाहिँ इमिडाजोल ग्रुप पनि भन्छ। अनि स्पेलिङ IMA IMI, imidazole group पनि भन्छ। जो एज अ होल जुन चाहिँ हाम्रो अघि बनाउँदाखेरि यसरी बनायौँ नि हामीले, एनएच जुन ग्रुपमा CS2 राखेर यो ग्रुपलाई चाहिँ हामीले इमिडाजोल ग्रुप पनि भन्दो रहेछ। सो त्यस पछाडि अब हाम्रो एउटा मात्रै क्लासिफिकेसन। हजुर?
इमिडाजोल ग्रुपमा अरू पनि हुन्छन् कि हिस्टिडिन मात्रै हो सर? यो साइक्लिक सबै इमिडाजोल?
होइन, सबै होइन, हिस्टिडिनको इमिडाजोल हो।
हिस्टिडिनलाई चाहिँ इमिडाजोल पनि भन्ने गरिन्छ।
हिस्टिडिनको जुन चाहिँ हामी साइड चेनको चाहिँ जुन स्ट्रक्चर बनायो नि अघि हामीले, त्यसलाई चाहिँ इमिडाजोल ग्रुप पनि भन्दो रहेछ, भनिन्छ।
यो साइड चेन मात्रै?
हिस्टिडिनलाई मात्रै हो, हिस्टिडिनको, अरूको होइन, हिस्टिडिनको।
हस्।
सो त्यस पछाडि 15वटा भयो होला, होइन? अब
16वटा भयो सर।
16वटा भयो सर। हिस्टिडिनसँग 16वटा भयो सर।
अब 17 हो। So aromatic amino acid, aromatic र एकदम इम्पोर्टेन्ट एमिनो एसिड पनि हो। एकदम इम्पोर्टेन्ट एमिनो एसिड भन्छौँ हामीले यसलाई। एकदम धेरै हुन्छ, सबै एमिनो एसिड इम्पोर्टेन्ट हो, त्यही पनि एरोमेटिकलाई चाहिँ अझैसँग धेरै फङ्सनहरू चाहिँ सँग एसोसिएटेड छ। प्रोटिन बनाउने बाहेक अरू डिफ्रेन्ट रोलहरू पनि भएको भएर एकदम इम्पोर्टेन्ट एमिनो एसिड पनि भन्छौँ एरोमेटिक एमिनो एसिडलाई। खास यो अरोमा भनेर यो मेटेछ। गर्छ एरोमेटिक एमिनो एसिड। यो अरोमा भनेको चाहिँ खास के हो? अरोमा भन्छ नि।
भोलाटाइल कम्पाउन्डहरू सर।
के छैन यहाँ।
हकल्स रुल फलो गर्न पर्यो एरोमेटिक कम्पाउन्ड्सहरूलाई।
पर्फ्युमको रूपमा
सेन्ट स्मेल।
सर।
हेलो, साउन्डै आएको छैन।
सरले म्युट गर्नु भएको रहेछ है।
हजुर हजुर हजुर, एकदम यहाँ एउटा युनिभर्सिटीबाट म्यामले फोन गर्नुभयो, डिन म्यामले, त्यही भएर मैले एकछिन म्युट गरेको है। सो एकैछिन है। Okay, so aromatic amino acid भन्दै थियो। एरोमा भनेको चाहिँ एउटा फ्रेग्रेन्स दिने हो र एरोमेटिक एमिनो एसिडमा चाहिँ त्यो फ्रेग्रेन्स दिनलाई अथवा आउनको लागि चाहिँ बेन्जिन रिङ हुन्छ। बेन्जिन रिङसँग एसोसिएटेड र यदि साइड चेनमा बेन्जिन रिङ छ भने एमिनो एसिडको they are classified under aromatic amino acid group हैन, र बेन्जिन ग्रुप हुनु पर्यो भनेर हामीले चाहिँ एउटा एकदम इम्पोर्टेन्ट एमिनो एसिड भन्ने छौँ। तिनवटा एरोमेटिक एमिनो एसिडहरू हुन्छ यसमा। एउटालाई हामीले फिनाइल एलानिन भन्ने एमिनो एसिड हुन्छ। त्यो फिनाइल एलानिन एमिनो एसिडमा चाहिँ जस्तो CS2 अनि त्यस पछाडि यसरी चाहिँ बेन्जिन रिङ, अब तपाईँहरूले गोलो बनाए पनि भयो बिचमा। So benzene ring containing amino acid phenylalanine है, बेन्जिन रिङ छ। त्यस्तै गरेर सेम फिनाइल एलानिनमा OH ग्रुप थपिदियो भने टाइरोसिन भन्ने हुन्छ। यसमा पनि सेम फिनाइल एलानिनको जस्तै हो, CS2 अनि बेन्जिन रिङ नै हुन्छ यसमा पनि सेम, र तर यसमा चाहिँ एउटा OH ग्रुप, हाइड्रोक्सिल ग्रुप पनि हुन्छ। अघि नै मैले भनेको थिएँ हाइड्रोक्सिल ग्रुप कन्टेनिङ एमिनो एसिडमा कहीँ कहीँ टाइरोसिन राखेको पनि देखिन्छ, किनभने यसकोमा पनि OH ग्रुप रहेछ साइड चेनमा, तर जेनरली यसलाई चाहिँ एरोमेटिक एमिनो एसिडमा नै राखिने भएर हामी चाहिँ यसलाई एरोमेटिक एमिनो एसिडमा नै राखौँ। त्यस पछाडि ट्रिप्टोफ्यान भन्ने एमिनो एसिड हुन्छ, CS2 यसरी बनाउँदाखेरि गाह्रो हुन्छ। नाइट्रोजन, यसरी यो बेन्जिन रिङ चाहिँ यहाँ हुन्छ, यो nitrogen. So this is a tryptophan. यसरी तिनटैमा चाहिँ बेन्जिन रिङ हुने भएर they are called as aromatic amino acid. यसलाई चाहिँ हामीले एरोमेटिक एमिनो एसिड भन्छौँ र यो तिनटै चाहिँ एकदम इम्पोर्टेन्ट एमिनो एसिड पनि हो, एरोमेटिक एमिनो एसिड।
भयो यो एरोमेटिक एमिनो एसिड बनाउनु भयो?
भयो सर।
ओके।
सर, यो इम्पोर्टेन्ट के को आधारमा भनेको सर? यो इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट भन्नुभएको कि यिनीहरूको कुनै त्यस्तो कुनै मोलिकुलर केही हाम्रो बायोलोजीसँग रिलेसन?
बायोलोजीसँग पनि रिलेटेड भएर इम्पोर्टेन्ट भनेको यसलाई त्यो इक्जाम पोइन्ट अफ भ्यूले मात्रै होइन, बायोलोजिकल्ली पनि एकदम इम्पोर्टेन्ट हुने भएर चाहिँ भनेको। जस्तो अब यहाँ सोधिहाल्नु भयो, म कस्तो हो भने यो अब तपाईँहरूलाई नै सोध्छु, यो अफ्रिकामा चाहिँ बफेलो हुन्छ नि, भैँसी, भैँसीको कलर कस्तो हुन्छ होला अफ्रिकामा?
जहाँ पनि कालै हुन्छ नि सर भैँसी त।
अमेरिकामा?
होइन, भैँसी हुन्छ।
त्यहाँ पनि कालै हुन्छ नि।
लमजुङमा छ नि।
खैरो हुन्छ सर।
खैरो कलरको पनि हुन्छ सर।
हजुर?
खैरो कलरको पनि पाइन्छ।
टेम्परेचर बढी भएको ठाउँमा मेलानिन निस्केर बढी कालो हुने होइन सर?
त्यही सोध्नलाई हो। जस्तो के निस्केर भन्नुभयो, त्यो कलर चाहिँ दिने कसले हो?
आइरन कन्टेनिङ यो पिगमेन्ट जसलाई मेलानिन भनिन्छ सर।
मेलानिन, त्यो मेलानिन कहाँ हुन्छ? मेलानिन भन्ने चाहिँ सबै स्किनमा हुन्छ, मिलानोसाइट्समा हुन्छ होइन। यदि यो मेलानिनको चाहिँ कमी भयो भने, जस्तो मान्छेहरूले आजभोलि चाहिँ कस्तो देखिएछ भने यो मान्छे दुबी भनेर आउँछ नि, देख्नु भएको छ नि, यो दुबी भनेर आउँछ अनि त्यसलाई चाहिँ आयुर्वेदिक जडीबुटी अथवा के को औषधि दिएर चाहिँ सन्चो बनाउँछ, दुबी भन्ने हुन्छ। त्यो दुबी हुने पनि के हो भने मेलानिनको कमीले हो। कुनै कुनै ठाउँमा पर्टिकुलर ठाउँमा मेलानिनको सिन्थेसिस कम भयो भने त्यसलाई हामीले दुबी भन्छौँ अथवा ल्युकोडर्मा पनि भन्छौँ है। ल्युकोडर्मा अथवा यही भनेको चाहिँ दुबी हो। यो सन्चो गराउन जडीबुटीको औषधि के के लगाउने भन्छौँ। यदि मेलानिनको एकदम कम्प्लिटली ब्लक भयो भने चाहिँ के हुन्छ भने अथवा कम्प्लिटली सिन्थेसिसै भएन भने एल्बिनो हामीले देख्छौँ नि, पुरै व्हाइट कलरको, कहिलेकाहीँ भैँसीहरू पनि पुरै व्हाइटको देखिन्छ, एल्बिनो देखिन्छ, पुरै के कलरै व्हाइट, अर्कै खालको चाहिँ जो त्यो डिस्कलर व्हाइटको देखिन्छ मिलानिनको। हामी मान्छे त देखिरहेको हुन्छौँ नि होइन, एल्बिनो देख्नु भएको छ नि?
देखाएको छौँ सर।
पुरै व्हाइट कलर होइन, त्यो चाहिँ मेलानिनको चाहिँ प्रोडक्सनै नभएर। अब यो मेलानिन कहाँबाट बन्छ त, खास के हो? मेलानिन भनेको पिगमेन्ट रहेछ जसले चाहिँ ब्ल्याक कलर यो कलरेसन दिने हो। यो मेलानिनको सिन्थेसिस कहाँबाट हुन्छ तपाईँहरू कसैलाई थाहा छ केले हो मेलानिनको सिन्थेसिस गराउने?
Vitamin D.
Vitamin D हो।
यो टाइरोसिन भन्ने जुन एमिनो एसिड छ, टाइरोसिन भन्ने एमिनो एसिडले चाहिँ के गराउँछ भने मेलानिन सिन्थेसिस गराउँछ। टाइरोसिन भएन भने मेलानिनै सिन्थेसिस हुँदैन। त्यही भएर पनि यो चाहिँ इम्पोर्टेन्ट भयो, because it gives the color होइन। त्यो अब इभन हेयरको कलर दिने अथवा स्किनको स्पेसल्ली कलर दिने काम चाहिँ मेलानिनले गर्दो रहेछ। अब यही टाइरोसिनबाट एउटा त मेलानिन भन्ने चाहिँ पिगमेन्ट बने जस्तै टाइरोसिनबाट कुनै अरू न्युरो ट्रान्समिटरहरू पनि बन्छ। अहिले गभर्मेन्टले भन्छ नि यो पार्किन्सन्स डिजिज भन्ने सुन्नुभएको छ, डोपामिनको कमीले भनेर?
हजुर हजुर सर, मदन कृष्ण श्रेष्ठलाई भएको होइन सर?
होइन, यल डोपा भन्छौँ अथवा डोपामाइन भन्छौँ। त्यो बन्ने पनि टाइरोसिनको कमी भयो भने, टाइरोसिनबाट पनि डोपामाइन बन्न सकेन भने पनि हाम्रो चाहिँ के देखिन्छ भने यो पार्किन्सन्स डिजिजहरू चाहिँ लागेको हुनसक्छ। अथवा त्यहाँ कुनै इन्जाइमको पनि कुनै रोल हुनसक्छ। इन्जाइम बाहेक कहिलेकाहीँ के हुन्छ भने यदि यो टाइरोसिनको कमी भइदियो भने पनि कहिलेकाहीँ पार्किन्सन्स डिजिजहरू चाहिँ देखिन सकिन्छ भनेर चाहिँ आइरहेको छ। त्यो भएर हामीले यो एरोमेटिक एमिनो एसिडलाई एकदम इम्पोर्टेन्ट भन्नुको कारण चाहिँ त्यो भएर पनि हो। जस्तो त्यो बाहेक अब ट्रिप्टोफ्यानको कुरा गरौँ। यो ट्रिप्टोफ्यानबाट चाहिँ के आउँछ भने जस्तो तपाईँको प्लान्ट ग्रोथ हर्मोनहरू पनि ट्रिप्टोफ्यानबाट बनिरहेको हुन्छ। प्लान्टको केसमा कतिको याद गर्नु भएको छ प्लान्ट ग्रोथ हर्मोन? कुन चाहिँ प्लान्ट ग्रोथ हर्मोनको स्ट्रक्चर चाहिँ यो ट्रिप्टोफ्यानको जस्तै सिमिलर सिमिलर छ होला?
अक्जिन ट्रिप्टोफेन यसको प्रिकर्सर हो सर।
ट्रिप्टोफ्यान अक्जिनको लागि प्रिकर्सर भयो भनेपछि ट्रिप्टोफ्यान झन् इम्पोर्टेन्ट भयो प्लान्ट ग्रोथ हर्मोनमै। यदि अब यही ट्रिप्टोफ्यानबाट प्लान्ट ग्रोथ हर्मोन बन्छ, यही ट्रिप्टोफ्यानबाट अर्को प्लान्टको लागि के बनिदिन्छ भने हामीले जुन चाहिँ एनएडी भनेर एनएडिएच एनएडी भनेर कुरा गरिरहेछौँ नि, नियासिन अथवा भिटामिन B3 भनेर, यसको प्रिकर्सर पनि ट्रिप्टोफ्यान नै हो होइन। त्यो बाहेक जस्तो अब एनिमलको केसमा अथवा ह्युमनको केसमा कहिलेकाहीँ के हुन्छ भने हामी चाहिँ ल सपोज दिनभरि चाहिँ सुत्ने होइन, रातभरि उठेर काम गर्ने, कहिलेसम्म सक्छौँ, कति वर्षसम्म त्यो ठ्याक्कै उल्टो गर्नु पर्यो, सक्छौँ कि सक्दैनौँ होला? दिनभरि हामी सुत्ने, रातभरि उठ्ने, सक्छौँ कि सक्दैनौँ होला?
सक्दैन होला सर।
सक्दैन। किन किन केले चाहिँ हामीलाई चाहिँ त्यस्तो चाहिँ बनाइरहेको हुन्छ भन्न थाहा छ? केले गर्दा हुन्छ त्यस्तो?
त्यो सेरोटोनिनले गर्दा हो कि?
गुड। यो चाहिँ केले गर्दा हो भने सेरोटोनिन भन्ने चाहिँ एउटा न्युरो ट्रान्समिटर हुन्छ। त्यो सेरोटोनिनले गर्दाखेरि चाहिँ दिनभरि उठ्न पर्ने, हामी यो डाइयुरिनल रिदम भन्छौँ, सर्केडियन साइकल भन्छौँ होइन, हामी त्यो सुत्नु, त्यो सेरोटोनिन बन्नलाई पनि फेरि के चाहिँदो रहेछ भने यही ट्रिप्टोफ्यान नै चाहिँदो रहेछ होइन। अब ट्रिप्टोफ्यान चाहिने हो। र अब एकछिनमा म यो ट्रिप्टोफ्यानको अर्को एउटा भ्यालु पनि भन्छु तपाईँहरूलाई। अब यो चिजहरूबाट जोगाउन हामीले के गर्नु पर्यो भने ट्रिप्टोफ्यान हाई भएको चाहिँ डाइटहरू चाहिँ हामीले चाहिँ खुवाउन सक्नु पर्यो यो ऊहरूलाई, जस्तो पेसेन्टहरूलाई चाहिँ कहिलेकाहीँ टाइरोसिनको अलिकति ऊ भयो भने, जस्तो पार्किन्सन्स डिजिजहरू भएकोलाई चाहिँ टाइरोसिन हाई भएको डाइटहरू चाहिँ खुवाउनुहोस् भनेर चाहिँ दिएको हुन्छ। मैले पहिला पनि भने नेपालमा सबभन्दा धेरै पाउने भनेको चाहिँ डक्टरहरू नै हो होइन। डक्टर कस्तो भयो भने एउटा चाहिँ ज्वरो आयो भने, जस्तो यहीँ पनि हाम्रो चाहिँ अब अहिले कोभिडको केसमा पनि कस्तो चिजहरू भेट्यो भने योसँग बस्नको लागि अब इभन प्रधानमन्त्रीबाट चाहिँ बेसारको कुराहरू आयो, कुनै कुनै ठाउँमा बोझो आयो, कुनै ठाउँमा हर्रो बर्रो आयो, कुनै ठाउँमा अमलाको कुरा आयो, कुनै ठाउँमा कागतीको कुरा आयो, डिफ्रेन्ट कुराहरू आयो। सबैले सुन्नुभयो नि होइन, तर सबै एग्रिकल्चर प्रोडक्टकै कुराहरू आइरहेछ, यो खानुहोस्, यो नखानुहोस्, यो खानुहोस्। तर पनि त्यति केसहरू चाहिँ नेपालमा आइराख्दा पनि कोही पनि राम्रो एग्रिकल्चरिस्टले चाहिँ के गर्न सकेन भने यो खानुहोस् यो नखानुहोस् भनेर एग्रिकल्चरिस्टले कहीँ पनि यसलाई चाहिँ सुल्झाएको अथवा हो कि होइन भनेर प्रुभ गरेको देखेन। कसैले गरेको त त्यस्तो इभन एग्रिकल्चरिस्टले हो कागती नै खानुहोस् भनेर पनि बोल्न सक्ने स्थिति थिएन, किनभने we don't have that much research र हामी त्यहाँसम्म कहिले पनि सोचेकै छैनौँ। नेपालको एग्रिकल्चरिस्टहरूले हामी त्यहाँसम्म कहिले पनि सोच्दैनौँ, साँच्चै हो त के छ त बेसारमा साँच्चीकै हो कि होइन, हर्रो बर्रो अमलामा हो कि होइन, बोझोमा हो कि होइन, अथवा कागतीमै पनि हो कि होइन, कुन चाहिँ कागतीमा हो, सुन्तलामा हो कि कुन चाहिँ लेमनको पनि डिफ्रेन्ट क्लासिफिकेसन हुन्छ, जुन चाहिँ सुन कागती भनेर आयो त्यसमा हो कि अर्कोमा हो कि कुनमा चाहिँ हुन्छ एन्टिअक्सिडेन्ट अथवा साँच्चै लड्न सक्ने हो कि होइन भनेर हामी रिसर्चमा त्यहाँसम्म त जानै सक्दैनौँ। र त्यहाँसम्म जो जान्छ अनि बल्ल will become a good agriculturist होइन। त्यस पछाडि चाहिँ हामी जे चिज आए पनि एग्रिकल्चरमै ठोकिने हो अहिले होइन, यो चिज खानु पर्यो, यो चिज नखाने भनेर आइरहेको हुन्छ। त्यसको लागि जस्ट मैले के भनेको भने अब यो टाइरोसिन, ट्रिप्टोफ्यान अथवा यो एरोमेटिक एमिनो एसिड हाई भएको चाहिँ हामीले चाहिँ भेराइटी निकाल्यौँ। त्यो हाई हामीसँग भएको प्रोटिनमा अथवा मेजमा चाहिँ यो यिनीहरू हाई भएको निकाल्यो भने that will be good, हाम्रो मार्केटमा सजिलै बिक्छ। भोलि हामी एग्रिकल्चरिस्ट भएर केही गरौँ, आफै इन्टरप्रिनर बनाऊँ भन्यो भने यस्ता चिजहरू ध्यानमा राखेर चाहिँ गर्नु पर्यो भनेर चाहिँ मैले खास भन्न खोजेको हो होइन। त्यही भएर पनि यो एरोमेटिक एमिनो एसिडहरू इम्पोर्टेन्ट रहेछ, न्युरो ट्रान्समिटर बन्दो रहेछ, यो चाहिँ इभन भिटामिन बन्दो रहेछ, प्लान्ट ग्रोथ हर्मोन्सहरू बन्छ, त्यो बाहेक अरू डिफ्रेन्ट हर्मोन्सहरू बन्छ होइन। त्यो भएर that's why it is most important भनेको प्रोटिन बनाउने बाहेक अरू भेराइटी अफ रोल भएको भएर है। भयो नि किन इम्पोर्टेन्ट भन्ने रहेछ भनेर। अहिले म फेरि अर्को इक्जाम्पल पनि दिन्छु यति बेला किन इम्पोर्टेन्ट भनेर। त्यस पछाडि लास्ट एउटा नम्बर 20, यसलाई हामीले इमिनो एसिड भन्छौँ, इमिनो एसिड पनि भन्छौँ। अरूको जस्तो अलिकति फरक छ यसमा चाहिँ, साइड चाहिँ नै पहिलाको जस्तो फ्री अल्फा कार्बन नभइकन यसमा चाहिँ इमिनो एसिडमा थोरै फरक हुने भएको भएर यसको चाहिँ कस्तो देखिन्छ भने जस्तो एज अ होल है, यो चाहिँ as a whole structure बनाइदिन्छु म। सिएच यहाँ बनाउन एज अ होल एमिनो एसिडको are chain मात्रै होइन, होल एमिनो एसिडको स्ट्रक्चरै यस्तो खालको हुन्छ र यसलाई चाहिँ हामीले प्रोलिन भन्छौँ। र यो अरू एमिनो एसिड 19वटा भन्दा फरक छ, किनभने यसमा अल्फा कार्बन भनेर त्यसरी छुट्टिएको छैन। यो सिएच सिओएच छ, NH2 छ। यो चाहिँ पहिलाको चाहिँ जुन चाहिँ हामी अरूमा बनाउँदा सिएच सिओएच बनाएर बनाएको छौँ, यो ग्रुप यहाँ छ र त्यही ग्रुपसँग नै पहिला जस्तो NH2 free भएर बसेको छैन। यही ग्रुपसँग चाहिँ बाँकी यो चिजहरू चाहिँ के भइरहेछ भने यतापट्टिको ग्रुप चाहिँ एट्याच भइरहेछ। खास एक्चुअली साइड चेन चाहिँ के हो भने यति ग्रुप चाहिँ साइड चेन हो, यतापट्टिको यो साइड चेन हो र अब यतापट्टिको सिएच सिओएच NH2 चाहिँ यो अल्फा कार्बन भन्थ्यो, तर यहाँ चाहिँ अरूमा जस्तो NH2 पनि फ्री छैन र एज अ होल यो स्ट्रक्चरलाई चाहिँ हामीले प्रोलिनको स्ट्रक्चर भन्छौँ। And this is the structure of proline. र यो लास्ट एमिनो एसिड हो, 20 एमिनो एसिडको लास्ट एमिनो एसिड। यसरी 20वटा एमिनो एसिडको क्लासिफिकेसन साइड चेन पनि यही लेख्नु होला र 20वटा एमिनो एसिडको स्ट्रक्चर प्र्याक्टिस गर्नु होला सबैले। केही कन्फ्युजन छ?
छैन सर, अगाडि बढौँ।
सो त्यस पछाडि अलिकति 20वटा एमिनो एसिडको स्ट्रक्चरहरू चाहिँ सबैले बनाउन प्र्याक्टिस गर्नु होला घरमा। यो प्र्याक्टिस नगरेसम्म हुँदैन, इक्जाममा 20वटै बनाउन भनेर आउँछ है, त्यो भएर चाहिँ एकदम फास्ट बनाउन ट्राई गर्नु होला। अब 20वटै बनाउन आएन भने कहिलेकाहीँ नामै लेखेर, जस्तो what are amino acid, classify amino acid according to their side chain भन्यो भने हामी जसरी नाम दिएर साइड चेनको आधारमा क्लासिफाई गरेछौँ त्यसै नै गर्ने। जुन चाहिँ प्रत्येक एमिनो एसिडको स्ट्रक्चर बनाउँदा जे जे लेखेको छौँ, एसिडिक, बेसिक, एरोमेटिक, त्यस पछाडि hydroxyl group containing, sulphur containing, होइन, त्यो अल जुन चाहिँ हामीले नाम लेखेको छौँ त्यो साइड चेन हो को आधारमा चाहिँ क्लासिफाई गरेको हो। अब यो 20 एमिनो एसिडको सपोज इक्जाममा क्लासिफिकेसन भनेर आयो भने तपाईँहरूले के गर्नु भने number 1 according to side chain भन्नु र अहिले जे जे भनेर जसरी गरियो aliphatic, sulphur containing, hydroxyl group containing, acidic and their amines, basic, aromatic र इमिनो भनेर जे अहिले हामीले क्लासिफाई गर्यो त्यो एकोर्डिङ टु साइड चेन हामी क्लासिफाई गर्दै लेखिरहेछौँ 20वटा एमिनो एसिड। एउटा त्यो भयो क्लासिफिकेसन। अर्को classification of amino acid according to their nutritional value. Nutritional भ्यालुको आधारमा पनि क्लासिफाई गरिन्छ। यो न्युट्रिसनल भ्यालु चाहिँ स्पेसल्ली ह्युमनलाई चाहिँ टार्गेट गरेर न्युट्रिसनल भ्यालुको आधारमा चाहिँ यो के गरेको भने क्लासिफाई गरेको एमिनो एसिडहरूलाई। र यो 20वटै एमिनो एसिड मध्ये पनि के के हुन्छ भने सबै न्युट्रिसनल उसको आधारमा चाहिँ क्लासिफाई गर्दाखेरि के हुन्छ भने सबै न्युट्रिसनली इम्पोर्टेन्ट हुन्छ भन्ने छैन। So according to the nutritional value essential amino acid भन्ने हुन्छ। यही 20वटा एमिनो एसिड क्लासिफाई गर्दा एउटा सेमी एसेन्सियल एमिनो एसिड हुन्छ, एउटा एकदम एसेन्सियल भयो अनि semi essential according to nutritional value है। सो अर्को चाहिँ non essential amino acid. अब नामबाटै पनि हामीले थाहा पाउँछौँ एसेन्सियल भनेको जसरी पनि चाहियो, हाम्रो बडीले के गर्न सक्दैन भने यसलाई चाहिँ सिन्थेसाइजै गर्न सक्दैन। जस्तो हामीले एसेन्सियल फ्याटी एसिड भने जस्तै हाम्रो बडीले सिन्थेसाइज गर्नै सक्दैन, डाइटको रूपबाट नलिकन हुँदैन, हाम्रो बडीलाई चाहिन्छ तर सिन्थेसाइज गर्न नसक्ने भएर they have to be taken through the diet होइन, डाइटबाट जसरी पनि लिनु पऱ्यो। अब अप्सन के हो भने डाइटबाट लिने भनेको प्लान्टबाट लिनु पऱ्यो कि त अरू एनिमल सोर्सहरूबाट चाहिँ पाउनु पऱ्यो, होइन भने प्लान्ट नै हाम्रो लागि चाहिँ अर्को के हो भने यो के भन्छ अल्टरनेट सोर्स हो होइन। अब कुन कुन एमिनो एसिड चाहिँ जसरी पनि हामीले लिनै पर्यो, न्युट्रिसनल्ली चाहिँ एकदम हामीलाई चाहियो होइन, एसेन्सियल एमिनो एसिड भन्ने हुन्छ, जसरी पनि चाहिने भनेर आउँदाखेरि एउटा निमोनिक्स हुन्छ छ, त्यो चाहिँ जस्तो हामीले पहिला पनि प्राइभेट निमोनिक्स है, टिम टिम लेख्दा टिएएम नलेख्नु होला, प्राइभेट टिम HALL हल भनेर एउटा सम्झिनु, प्राइभेट टिम हल, प्राइभेट टिमको हल हैन। अब प्राइभेट टिम हलमा चाहिँ के सम्झिनु भने यो जुन चाहिँ HA लेखिएको छ, यो HA लेखेको चाहिँ सेमी हो, हलको HA हैन। अनि बाँकी प्राइभेट टिम हलबाट जुन लेखिएछ they are the essential amino acid, जसरी पनि हामीले लिनु पर्यो। अब पीबाट के आउँछ भने पीबाट आउने अघि हामीले लेखेको एमिनो एसिडको नाम भन्नु त, पीबाट प्रोलिन र फिनाइलएलानिन।
प्रोलिन र
Proline, phenylalanine.
अब प्रोलिन होइन, हामीले अघि चाहिँ के भन्थ्यौँ, इम्पोर्टेन्ट भनेको चाहिँ एरोमेटिक भएर सम्झिनु, it is a phenylalanine है। भीबाट भ्यालिन, यो एउटै नाम छ, थाहा पाइहाल्नुहुन्छ। अर्को टीबाट एरोमेटिक पहिला सम्झिनु,
ट्रिप्टोफ्यान,
ट्रिप्टोफ्यान, गुड। अनि त्यस पछाडि अर्को टीबाट
थ्रियोनिन होइन।
थ्रेओनिन है, अर्को टीबाट चाहिँ थ्रेओनिन हो। सो फिनाइलएलानिन हो, भ्यालिन हो, अनि ट्रिप्टोफ्यान हो, थ्रेओनिन हो। किन चाहिँ टाइरोसिन होइन भन्ने कुरा आउँछ। खास टाइरोसिन पनि इम्पोर्टेन्ट भन्थ्यौँ, तर टाइरोसिन एसेन्सियलमा किन पर्दैन भने हामीले फिनाइलएलानिनको स्ट्रक्चर बनाएको थियौँ, कस्तो थियो भने फिनाइलएलानिनमा चाहिँ बेन्जिन रिङको स्ट्रक्चर बनाउँदा यस्तो बनाए, अनि हामी यहाँ CH2 गराएर यस्तो बनाएको थियौँ। र टाइरोसिनमा मात्रै के हो भने OH मात्रै हुन पर्ने हो। यदि हामीले फिनाइलएलानिन चाहिँ डाइटको रूपबाट खाइदियौँ भने मात्रै OH ग्रुप थपिदिन चाहिँ हाम्रो बडीले सक्छ अनि टाइरोसिन बनाइदिन सक्छ। त्यो भएर डाइटको रूपबाट लिनै परेन। फिनाइलएलानिन खायो भने टाइरोसिन त्यहीँबाट बन्दो रहेछ, हाम्रो body can make that tyrosine from phenylalanine। त्यही भएर टाइरोसिन होइन, त्यसको नाममा थ्रेओनिन हो भनेर सम्झिनु पर्यो। फिनाइलएलानिन, भ्यालिन, ट्रिप्टोफ्यान, थ्रेओनिन। आईबाट एउटै छ होला आइसोल्युसिन, एमबाट एउटै छ मिथियोनिन, अब एलबाट लाइसिन र ल्युसिन भन्ने एमिनो एसिड छ। Lysine and leucine, they are the essential amino acid, they are required for the human, but our body cannot synthesize, so they must be taken through the diet. डाइटको रूपमा चाहिँ लिनु पर्यो भनेर चाहिँ यो लेख्नु पर्यो। सकिन्छ नि? सकिन्छ?
Yes sir.
Okay. त्यसमा चाहिँ सेमी एसेन्सियल भनेको चाहिँ सधैँ लिनुपर्छ भन्ने छैन हैन। Semi essential amino acid no need to be taken through the diet any time. जति बेला एक्टिभ ग्रोथ र डेभलपमेन्ट हुन्छ ड्युरिङ the childhood, त्यति बेला मात्रै लिए हुन्छ, अरू बेला नलिए पनि हुन्छ भनेर चाहिँ यसलाई क्लासिफाई गरिएछ। एच भनेको हिस्टिडिन, ए भनेको आर्जिनिन। हिस्टिडिन र आर्जिनिन चाहिँ के हो भने एक्टिभ ग्रोथ र डेभलपमेन्ट हुँदा मात्रै लिने, अरू बेला नलिए पनि हुन्छ हैन, नभए पनि हुन्छ भनेर यसलाई चाहिँ सेमी एसेन्सियल एमिनो एसिडमा राखिदिएको। ड्युरिङ चाइल्डहुड मात्रै खाँदा हुन्छ, त्यो एक्टिभ ग्रोथको बेलामा चाहिँ बडी डेभलपमेन्ट सेल डिभिजनमा यसले रोल प्ले गर्छ अरे प्रोटिनहरू बनाउन भन्छ। So no need to be taken during the adulthood, त्यही भएर सेमी एसेन्सियल भन्यो। र यहाँ टोटल 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 10वटा चाहिँ यहाँ आयो भने बाँकी रेस्ट जति पनि 10वटा छ, रेस्ट 10 अदर एमिनो एसिड चाहिँ नन एसेन्सियल एमिनो एसिड हो। अरू चाहिँ नलिए पनि हुन्छ। अरू चाहिँ के हुन्छ भने यही एसेन्सियल एमिनो एसिड लियो भने हाम्रो बडीले बाँकी सबै त्यो एसेन्सियल एमिनो एसिडबाट अरू नन एसेन्सियल एमिनो एसिड बनाइदिन सक्छ भनेर बाँकी 10वटा, यो बाहेक बाँकी जे जे लेख्न मन लाग्छ 10वटा, अरू बाँकी त्यो चाहिँ नन एसेन्सियल एमिनो एसिड हो। केही कन्फ्युजन छ यसमा?
Excuse me sir, हाम्रो जुन सेल डिभिजन एमटेन हुन्छ नि, त्यो बच्चामा नै हुने हो, बुढेसकाल लागेपछि पनि हुन त हुन्छ, तर त्यो बच्चामा मात्रै चाहिने, बुढेसकालमा नचाहिने भनेको पछि गएर हाम्रो बडीले आफै सिन्थेसाइज गर्न सक्ने भएर हो कि त्यो किन त्यस्तो भएको छ सेमी चाहिँ?
हजुर। होइन, तिनीहरूको त्यस्तो रोल हुन, त्यो एक्टिभ ग्रोथ हुँदाखेरि जे जे चाहिने हो पछि चाहिँ त्यो सेल डिभिजनहरू हुँदा पनि त्यो पर्टिकुलर टाइपको जुन चाहिँ यो भएपछि चाहिँ नबन्न सक्छ होइन। एक्चुअली सिन्थेसाइज भइसके पछाडि अब चाहिँ फेरि सिन्थेसाइज गर्न नपर्ने चिजहरू हाम्रो बडीमा छ भने त्यो बनाउनलाई चाहिँ यिनीहरूले रोल गरिसकेका हुन्छ बच्चाकै बेलामा,
Yes sir.
त्यो भएर चाहिँ हो। सो त्यस पछाडि लास्ट एउटा क्लासिफिकेसन छ, यो पनि यसरी नै छ। जस्तो प्रोटिनले इनर्जी दिन्छ भन्छौँ नि हामीले, प्रोटिनले इनर्जी दिन्छै दिँदैन? प्रोटिनले इनर्जी दिन्छ कि दिँदैन?
कसरी दिन्छ?
एमिनो एसिडमा कन्भर्ट भएर।
प्रोटिनले इनर्जी कसरी दिन्छ भने नि के भन्नुहुन्छ?
एमिनो एसिड बनाउँछ भने दिन्छ।
एमिनो एसिड, प्रोटिनबाट एमिनो एसिड बन्छ, किनभने डाइजेस्ट हुने भनेको हाम्रो बडीले लिने भनेको प्रोटिन कहिले लिने होइन। हामीले खाएपछि त त्यो डाइजेस्ट हुन्छ प्रोटिन, अनि हाम्रो बडीले लिने भनेको त्यो लास्टमा के हो भने एमिनो एसिड नै हो, मोनोमरै हो, होइन? स्टार्च खायो भनेर हाम्रो बडीले स्टार्च लिने होइन, ग्लुकोज लिने हो। स्टार्चलाई टुक्राएर हामीले प्रोटिन खायो भने पनि प्रोटिन लिने होइन, एमिनो एसिड लिने हो। लास्ट क्लासिफिकेसन है, according to their metabolic fate। ह्युमनमा metabolic फेटको मेटाबोलिजमको आधारमा के के हुन सक्छ भनेर हो र कसरी इनर्जी दिन्छ भन्ने कुरा यहाँ आउँछ। एउटालाई हामीले ग्लुकोजेनिक एमिनो एसिड भन्छौँ, अर्कोलाई किटोजेनिक एमिनो एसिड भन्छौँ र अर्को चाहिँ बोथ। ए, ग्लुकोजेनिक एमिनो एसिड नामबाटै भन्यो, आफ्नो मेटाबोलिजम हुँदाखेरि एमिनो एसिड के बन्न सक्छ भने ग्लुकोज बन्न सक्दो रहेछ। Those amino acid which can be converted into glucose, they are called as glucogenic amino acid। Energy त दिने भइहाल्यो, एमिनो एसिड नै ग्लुकोज बनिदिने रहेछ, त्यही भएर एमिनो एसिडले इनर्जी दिनु भनेको प्रोटिनले इनर्जी दिने हो। यस्तो खालको एमिनो एसिड जुन चाहिँ किटोन बडिज बन्छ, they are called as ketogenic amino acid। हाम्रो बडीमा चाहिँ किटोन बडिजहरू भन्ने हुन्छ, किटो ग्रुप भएको, किटो ग्रुप कन्टेनिङ कम्पाउन्ड, तर तिनीहरू कार्बोहाइड्रेट पनि होइन, प्रोटिन पनि होइन, एमिनो एसिड नै होइन भने they are ketone bodies। तिनवटा किटोन बडिजहरू छ हाम्रो बडीमा। यदि किटोन बडिज बन्न सक्यो भने बन्ने एमिनो एसिडलाई हामीले किटोजेनिक भन्छौँ। र बोथ भनेको चाहिँ चाहेको बेलामा यो किटोन बडिज पनि बन्न सक्छ, आफूलाई चाहेको बेलामा ग्लुकोज बन्न पनि सक्छ। They are called as both ketogenic and glucogenic amino acid भनेर तपाईँहरूले लेख्नुहोला। जस्तो पहिला किटोजेनिकबाट सुरु गरौँ। किटोजेनिक भनेको केबाट आयो? त्यो के भन्ने छ, के पछाडि यल आउँछ, होइन? त्यही भएर लाइसिन एन्ड ल्युसिन यो किटोजेनिक एमिनो एसिड हो। बोथमा एरोमेटिक, तिनवटा एरोमेटिक एमिनो एसिड अनि आइसोल्युसिन भन्ने चाहिँ बोथमा पर्छ भने बाँकी सबै रेस्ट अदर चाहिँ ग्लुकोजेनिक। सबै एमिनो एसिडले चाहिँ चाहेको बेलामा ग्लुकोज पनि बनाइदिन सक्दो रहेछ। ग्लुकोजले जता नि इनर्जी दिने भयो। किटोन बडिजहरूले चाहिँ स्पेसल्ली ब्रेनलाई र रेनल ट्युब्युल्सहरूलाई चाहिँ इनर्जी दिन्छ किटोजेनिक एमिनो एसिडहरूले। सो किटोजेनिक दुईवटा, लाइसिन, ल्युसिन, अनि बोथमा एरोमेटिक तिनवटा एरोमेटिक र आइसोल्युसिन, बाँकी रेस्ट अदरहरू चाहिँ सबै ग्लुकोजेनिक एमिनो एसिड रहेछ। केही कन्फ्युजन छ यसमा? हामीसँग टाइम पनि यहाँ फेरि रिमेनिङ टाइम थोरै रहेछ। अब यो हेर्नुहोस्, नबुझेको फेरि यो क्लासिफिकेसनको यो पार्ट चाहिँ फेरि भोलि पनि हामी हेरौँला है।
हुन्छ।
Okay, so bye bye। So भोलिको क्लासमा हामी फेरि लिन्छौँ।
Sir, have a good day, sir.
Have a good day. Bye, sir.
Bye bye.